नेपालमा विकास नभएको होइन। हाम्रो देशमा अहिले विभिन्न क्षेत्रमा हामीले विकास भइरहेको देख्न सक्छौँ। विशेष गरेर सडक सञ्जालको बारेमा यसो हेर्नु पर्दाखेरि एकदम अतुलनीय विकास हामीले देख्न सक्छौँ। तर सडक निर्माण गर्दाखेरि यहाँ चाहिँ सानोभन्दा सानो कुरालाई व्यवस्था गरिएको छ। म जापानमा छु होइन, जापानमा पनि एकदम भयङ्कर ठुलो चमत्कार भन्ने त्यस्तो कुरा गर्न खोजेको चाहिँ होइन। यहाँ चाहिँ ससाना चिजहरूलाई पनि ठुलो महत्त्व दिएर विकास गरिँदो रहेछ। हेरौँ है त, सडकको दुवैतर्फ पेटीमा यस्तो किसिमको स्ट्राइप दिएको हुँदो रहेछ है। बम्प अलिकति उच्च परेको भाग दिएको हुन्छ यसरी, अनि अगाडिपट्टि यो ग्रिप दिएको हुन्छ। यसले के सिग्नल गर्छ भने फरक क्षमता भएका व्यक्तिहरू जसले आँखा देख्न सक्दैनन् उनीहरूलाई यो बाटो हिँड्नलाई सहयोग गर्यो यसले होइन। अनि जेब्रा क्रसिङको बेलामा पनि अगाडिपट्टि यहाँ छ है, यो जेब्रा क्रसिङ यहाँभन्दा बाहिर नजाऊ भनेर लेखिदियो होइन। अनि जेब्रा क्रसिङको छेउमा चाहिँ एउटा पोल छ, त्यस्तो फरक क्षमता भएको व्यक्तिले यहाँ बटन दबायो भने अनि उनीहरूको लागि बाटो खुल्ने, साउन्ड आउने, कति बेरसम्म बाटो खुल्छ भनेर साउन्ड आउने छ। अन्त अरू अरू सिग्नलमा चाहिँ बाटो खुल्ने बित्तिकै एक प्रकारको साउन्ड चाहिँ प्ले हुन्थ्यो, यहाँ चाहिँ भएन, अन्त चाहिँ हुन्छ। अनि त्यो दृष्टिविहीन भएकाले ओहो बाटो खुल्यो है, अब मैले बाटो क्रस गर्नुपर्छ भन्ने जानकारी पाउँछन्। र यो जेब्रा क्रसिङमा यो अपाङ्ग मैत्री पनि छ, यसमा व्हिलचेयरहरू लानलाई पनि कुनै किसिमको अप्ठ्यारो छैन है त। यहाँका शौचालयहरू पनि अपाङ्ग मैत्री नै छन्। शौचालयमा प्राइभेसी अन भन्ने एउटा बटन हुन्छ, भोल्युम अफ अन भन्ने हुन्छ क्या, के हुँदो रहेछ भनेर मैले एकचोटि त्यसलाई क्लिक गरेको। त्यो भोल्युम अन गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा त्यहाँ पानी बगिरहेको, फ्लस भएको आवाज अनि धोइएको आवाज, त्यस्तो जुन जुन एक्सन हुन्छ पानीले मस्त सुनाइदिँदो रहेछ। भनेको जसले दृष्टिविहीन हुनुहुन्छ उहाँहरूले टोयलेट गरिसकेपछि धोइएको अथवा फ्लस भएको कुरा सजिलै थाहा पाउन सक्ने भयो नि त। अब त्यो अरूलाई मन नपर्न सक्छ, नर्मल व्यक्तिले त्यसलाई अफ गर्यो भने त्यो केही पनि थाहा हुँदैन। त्यस्तो किसिमको सम्म चाहिँ जापानमा व्यवस्थापन गरिएको छ। विकास गर्नलाई त्यो साना मसिना कुराहरूलाई ध्यान दियो भने बल्ल त्यो विकास हुन्छ क्या। एकैचोटि भ्यू टावर बनाएको छ, ल बिघौँ बिघा जग्गा खनेर पोखरी बनाइदिएको छ, सडक बनाएको छ, अर्कोले फेरि खनिदिएको छ, पानी लाउनलाई ठाउँ भएन अरे भनेर सडक खनिदिएको छ, अनि बल्ल बल्ल सडक बनाउँछ, अनि फेरि दूरसञ्चार आएर चाहिँ फाइबर अप्टिक बिछ्याउनु पऱ्यो भने फेरि बाटो भत्काइदिन्छ। एउटा बाटोको मान्छेले सुविधा लिनलाई वर्षौँ वर्षसम्म कुर्न पर्ने यस्तो खाले विकास चाहिँ हाम्रो देशमा छ। यो हुन, यसको चाहिँ अन्त्य हुन जरुरी छ होइन। साना साना कुराहरूलाई पहिल्यै विकास 20औँ वर्ष 50औँ वर्ष काम गर्ने हिसाबले बनाएर विकास गर्न पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जापानमा पनि कस्तो छ भने भूकम्प गइराख्ने भएको हुनाले विद्युतीय तारहरू चाहिँ प्रायः पोलमै छ। ठुला ठुला सहरी केन्द्रहरूमा, सहरहरूमा चाहिँ त्यसो तार चाहिँ अन्डरग्राउन्ड गरेको छ, किनकि यहाँ अब अलरेडी धेरै तल मुनि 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 अन्डरग्राउन्डमा ट्रेनहरू कुदिरहेको हुनाले यसलाई तारलाई अन्डरग्राउन्ड गर्न यहाँ कुनै समस्या भएन। तर गाउँतिर अलिकति सानो सहरतिर जाने हो भने बिजुलीको पोल चाहिँ सडक सडकमा देखिन्छ अनि तारहरू चाहिँ हुन्छन्। तर इन्टरनेटको त्यो केबल जुन गन्जागोल छ नि नेपालमा, केबल टिभीको, त्यस्तो चाहिँ यहाँ छैन है। यहाँ त अब त्यही सेटेलाइट सिस्टम, वायरलेस सिस्टम नै बढी चल्ने भएको हुनाले त्यस्तो विधि वायर जताततै तारै तार देख्न चाहिँ हामी पाउँदैनौँ। विकास गर्दाखेरि यस्ता सानातिना चिजहरूले पनि के गर्दो रहेछ भन्दा सहरलाई, आफ्नो देशलाई कुरूप बनाउँदो रहेछ। त्यही भएर यस्ता चिजहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुपर्छ। कङ्क्रिटै कङ्क्रिटको जङ्गलले सहरलाई खासै राम्रो देखाउँदैन, त्यही भएर हरियाली पनि प्रशस्त रूपमा चाहिँदो रहेछ। यहाँ हरियालीको लागि चाहिँ बाटो सडकको दुवै छेउमा प्रशस्त रूपमा चाहिँ रुखहरू बिरुवाहरू रोपिएको हुन्छ र यसको चाहिँ केयर टेकिङ गर्ने अनि बेला बेलामा यसलाई थिनिङ गर्ने कामहरू एकदम व्यवस्थित तरिकाले गरिन्छ। कुनै बिरुवा मर्न लाग्यो भने त्यसलाई चारैतिरबाट जालीले छोपेर, त्यो सेडिङको बेलामा भनौँ पातै झार्न लाग्यो भने चारैतिरबाट जालीले छोपेर चारैतिर फोहोर नजाओस् भन्नको लागि त्यो गरिन्छ। अनि यहाँ चाहिँ सानोतिनो सानो बिरुवा हुर्काएको चाहिँ मैले खासै देखिनँ है। कुनै ठाउँमा खाली ठाउँ भयो भने त्यो एकैचोटि कहाँबाट गाडीले ठुलो बिरुवा ल्याउने, रोप्ने, अनि त्यो रोपेको बिरुवा चाहिँ उत्तिखेर सर्दो रहन्छ, त्यो पातहरू खस्ने हुँदो रहेछ। त्यो पात चाहिँ नखसोस्, जताततै फोहोरै फोहोर नहोस् भन्नलाई त्यसलाई जालीले सर्लक्क छोपेर कति समय राख्ने हो राख्ने हो, अनि त्यसपछि त्यसलाई कलेक्सन गर्ने हो। म देखाउँछु है त तपाईँहरूलाई त्यो।
यो बिरुवा यहाँ थिएन पहिला, यो बिरुवा ल्याएर गाडीले ल्याएर लगायो होइन। लगाइसकेपछि यसलाई सपोर्ट दिनको लागि तारहरू राखेको छ। अब यो यत्रो हुर्केको बिरुवा ल्याउँदाखेरि त यो त एकचोटि मर्ने भयो, यसको पातहरू त झर्ने भयो नि त। पातहरू झरेर जताततै फोहोर हुन्छ भनेर यसरी प्लास्टिकले बेलेर बेरेर राखेको छ। अनि पछि अब यो पलाएर राम्रो भएपछि यो निकाल्ने हो र यसलाई यसको केयर गर्नको लागि यो त्यसरी व्यवस्थापन तल गरिएको छ है त। अब म यतापट्टि जेब्रा क्रसिङमा उभिएछु होइन, ठ्याक्कै यो पहेँलो रेखाभन्दा अगाडि कट्नु हुँदैन, यो चाहिँ यसको मार्ग हो। दृष्टिविहीन मान्छेहरू यसरी यो टेक्दै आउँछन्, यो पहेँलो ग्रिप भएको ठाउँमा उभिनुहुन्छ। अनि जब यो सिग्नल खुल्छ नि त्यसपछि यहाँबाट एउटा आवाज आउँछ होइन, आवाज आएपछि अनि त्यो सिग्नलको हिसाबमा हिँड्ने हो। यो खोल्यो, यो पनि अटोमेटिक रहेछ क्या, बेला बेलामा चाहिँ कराइरहेको हुन्छ है, कराएपछि थाहा हुन्छ सिग्नल खुल्यो भन्ने कुरो। त्यस्तो ठ्याक्कै यहाँ सिस्टम राख्दै हुन्छ क्या, छेउमा आएर यहाँ क्लिक गरेपछि सीमा यो बन्ने र यसले चाहिँ दृष्टिविहीनहरूलाई सिग्नल खुल्यो कि खुलेन, अब जान मिल्छ मिल्दैन, बाटो क्रस गर्न मिल्छ मिल्दैन भन्ने कुरा जानकारी दिन्छ। यो बाटोभरि यस्ता लाइन हुन्छन्, यो लाइन टेक्दै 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 गएपछि उनीहरूले ट्रेन स्टेसनहरू होइन, कुन ठाउँमा जानुपर्ने, कुन रेस्टुरेन्टमा गएर खानुपर्ने खान सक्छन्, जान सक्छन्। मैले अहिलेसम्म यहाँ दृष्टिविहीन मान्छेहरूलाई अरूले सहारा दिएर डोराउँदै लगेको देखेको छैन। उनीहरू आफैले लट्ठीले ट्यापिङ गरेर जान्छन् र आफ्नो काम गर्छन्, ट्रेनमा जान्छन् इन्डिभिजुअल्ली होइन, एकदम स्वतन्त्र भएर कसैको भर नपरेर हिँडिरहेको हुन्छन्। यो चाहिँ यस्ता किसिमको विकास चाहिँ हामीले पनि ध्यान दिनुपर्नेछ।